नेपाली फिल्मका 5 भिलेन को कस्ता? दर्शकवृन्द, नेपाली फिल्म क्षेत्रमा खलनायकको परिभाषा बदलिएको छ। कुनै समय लामो कपाल र दारी पालेका उमेरले केही पक्का व्यक्तिहरू मात्र भिलेन हुन्छन् भन्ने सोच थियो। सुनिल थापा, मुकुन्द श्रेष्ठ, मुकुन्द थापा, हेमन्त बुढाथोकी, सुशील पोखरेलले खलपात्रमा आफ्नो छुट्टै इमेज बनाए। तर अहिले नेपाली फिल्म क्षेत्रमा खलपात्रको परिभाषा बदलिएको छ। उसो त अहिले हिरो र भिलेनको टकरावमा तयार भएका फिल्म कम छन्। अहिले सामाजिक कथावस्तुका फिल्ममा कुनै व्यक्ति भिलेन भन्दा पनि समाजलाई नै भिलेन बनाइएको पाइन्छ। तर पनि केही खलनायकहरूले भने बनाएको इमेज गजब छ। कलाकार प्रशान्त ताम्राकारले फिल्म ऐश्वर्यबाट आफूलाई खलपात्रको रूपमा स्थापित गरे। सेतो कपाल र जुङ्गा भए पनि प्रशान्तलाई ह्यान्डसम भिलेनको रूपमा चित्रित गरियो। फिल्म नरसिंह अवतारसम्म आइपुग्दा उनको इमेज अझै बलियो बनेको छ। मोडलिङ हुँदै अभिनयमा प्रवेश गरेका प्रशान्तको दमदार आवाज, व्यक्तित्वले अलगै छाप छोडेको छ। नायक अनुप विक्रम शाहीले पनि आफूलाई खलपात्रको रूपमा अगाडि बढाए। उसो त केही फिल्ममा हिरो त केही फिल्ममा भिलेनको रूपमा उनले काम गरेको देखिन्छ। तर अग्लो कद ह्यान्डसम अनुपले भिलेनको परिभाषा नै बदलिदिएका छन्। फिल्म क्रीमा अनमोल केसीसँग काम गर्दा अनुपको भिलेन अवतार अझै चर्चामा रह्यो। पछिल्लो फिल्म पिताम्बरसम्म आइपुग्दा अनुपलाई दर्शकले ह्यान्डसम भिलेनको रूपमा चिनेका छन्। हुन त अनुपले आफूलाई भिलेनको रूपमा मात्र अगाडि बढाएका छैनन्, तर पनि उनको अभिनय र लुक्सले नाम चलेका नायकहरूलाई नै पछाडि छोडिदिएको छ। फिल्म क्षेत्रमा कलाकार प्रमोद अग्रहरीको भिलेन लुक्स सर्वाधिक चर्चामा रहन्छ। आफ्नो भूमिकाका लागि जस्तो सुकै त्याग गर्न पनि तयार हुने प्रमोदको लुक्स, उनको अभिनयले सधैँ नै दर्शकको ध्यान तान्ने गरेको छ। पछिल्लो फिल्म पिताम्बरमा उनले निर्वाह गरेको भिलेन अवतारले दर्शकको ध्यान अझै खिचेको थियो। एउटा कलाकारको रूपमा प्रमोद सधैँ नै सशक्त रूपमा देखिएका छन्, तर उनलाई खलपात्रको भूमिका दिँदा मै हुँ भन्ने नायकहरू पनि डराउनु पर्ने अवस्था छ। उसो त कलाकार प्रकाश शाहले धेरै फिल्ममा भिलेनको रूपमा काम गरेका छैनन्, तर रामायण फिल्ममा उनले निर्वाह गरेको भूमिकाले दर्शकको ध्यान तान्यो। यो फिल्ममा उनी सुरुवातमा भिलेनको रूपमा देखिए, पछि उनको भूमिका पोजिटिभ देखियो। तर यो फिल्ममा काम गरेपछि उनी नेपाली फिल्म क्षेत्रमा भिलेन पात्रको रूपमा फिट छन् भन्ने पुष्टि भने भयो। सुगठित शरीरमा उनले आफूलाई रेसाहा रूपमा प्रस्तुत गरे। आगामी दिनमा अवसर पाएको खण्डमा उनले आफूलाई भिलेनको रूपमा सशक्त रूपमा प्रस्तुत गर्न सक्छन्। कलाकार शिशिर बाङदेल पनि खलपात्रको रूपमा अगाडि देखिएका छन्। उसो त शिशिरले भिलेन अवतारमाथि उल्लेखित अन्य कलाकारको भन्दा फरक छ। शिशिरले सामाजिक कथावस्तुका फिल्ममा बढी काम गरेका छन्, जहाँ उनलाई समाजको भिलेनको रूपमा चित्रित गरिएको छ। फिल्ममा उनी र नायकको मुक्कामुक्की कम देखिन्छ। वैचारिक विभेदमा उनी र नायक पात्रको टकराव बढी भएको देखिन्छ। तर शिशिर बाङदेल पनि नेपाली फिल्ममा भिलेनको रूपमा जमिरहेका छन्। फिल्मी पर्दामा हिजो आज भिलेनलाई प्रस्तुत गर्ने तरिका फेरिएको छ, तर यी 5 कलाकारहरूले नेगेटिभ भूमिकामा आफूलाई सशक्त रूपमा उभ्याएका छन्।